Hello, welcome to my channel. स्वागत छ हजुर सबैजनालाई। नमस्ते दर्शन, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो बहिनीहरू आएको छन् काठमाडौँबाट मलाई सरप्राइज दिन। बर्थडे चाहिँ अलिक ढिलै नै छ, तर यिनीहरू छिटो छिटो आयो कि भन्नु कि। अब चाहिँ हामी घुम्न जान लागेको। कहाँ जान लाग्छौँ घुम्न भने चाहिँ ठाउँै बिर्सेँ। कहाँ जान लाग्छौँ हामी? स्तूपा जान्छौँ। अब कहाँ कहाँ जान्छौँ हजुरलाई म देखाइहाल्छु।
हेलो गाइसहरू, हामी चाहिँ स्कुटी रेन्टमा लिन जाँदैछौँ दिदी र म। दिदीको भ्लग मैले आज हाइज्याक गरेँ। दिदीले मोबाइल पनि ल्याउनु भएको छ कि ल्याउनु भएको छैन। लेक साइडको स्ट्रिट नम्बर 17मा एडभेन्चर पोखराबाट हामीले चाहिँ के अरे स्कुटी रेन्टमा लिन जाँदैछौँ। अनि हाम्रो सानो दिदी चाहिँ एकदम राइडर भइसक्नु भएको रहेछ। पोखराको बाटोमा आउँछौँ। हामी कहाँ आइपुग्यौँ दिदी?
अब हामी लेक साइड आइपुग्यौँ।
लेक साइड आइसक्यौँ। कालो चस्मा लगाएको छु कि आँखै देखिरहेन मैले। ओ my God, म त फिदा भयो। लास्ट टाइम दिदीको बिहेमा आएको बेला चाहिँ यसरी घुम्नै पाएको थिएन। हामी चाहिँ स्ट्रिट 17मा आयौँ गाइसहरू। अब कता छ?
स्कुटी लिइसकेको रेन्टमा। हजुरहरू पनि आउनुलाई स्कुटी लिन यहाँ एडभेन्चरमा। यहाँको दाइ सर्भिस गर्ने दाइ राम्रो हुनुहुन्थ्यो। अब चाहिँ दिपाले स्कुटी चलाउँछिन्। हाम्रो दिपामा स्कुटी चलाउनुहोस् हजुरले। हजुर पनि आउनु होला यहाँ, राम्रो छ, राम्रो राम्रो स्कुटी बाइक छ, मिलाएर दिनुहुन्छ यहाँ दाइले। यो चाहिँ दिपाको स्कुटी। यता छौँ हामी। स्तूपा अब पुग्न पुग्न लाग्यौँ भनौँ, अब धेरै छैन, थोरै
दिदीको पछाडि बस्छ मेरो ज्वरो कम भएको थियो।
हो। अहिले हामी यहाँ आइपुग्यौँ। अब यस्तो हल्का भ्यू हेर्छौँ हामी यताको। हाम्रो घर चाहिँ ट्याक्कै यहीँ हो है। भिडियो फोटो राम्रो आएन। हामी चाहिँ यहाँदेखि निस्किहाल्यौँ। अब लागेको हामी स्तूपातिर।
मेरो युट्युब चाहिँ लिभ इन the मोमेन्टवाला।
चाहिँ हामी चाहिँ यता छौँ, हाम्रो गाइजहरू यता छन्। कस्तो लागेछ हजुरहरूलाई भन्नुहोस्। र अब चाहिँ हिँड्यौँ हामी। सिँढी छ त्यही टक टक ट्याक, तर बहुत धेरै छ है सिँढी। तर यहाँ स्तूपा जानलाई त गाह्रो छ। बनाएको कति राम्रो यहाँ। ठ्याक्कै हामी साथीहरू पनि थाकेको अवस्था। अर्ग्यानिक कफी है,
Oh my God,
कस्तो दामी। हेर्ने मान्छे दर्शकहरू धेरै छन् फेरि। अब चाहिँ हामी स्तूपाको नजिक नजिक आइपुग्यौँ। हो हो, पिस है पिस। हामी चाहिँ स्तूपा आइपुग्यौँ। यो चाहिँ इन्ट्री गर्ने गेट हो स्तूपाको। थाक्यो, थक गई गाइज, म त थक गई। ऊ त्यहाँबाट नै आउँदैछन् थक गई भन्दै। मेरो मन वचन र शरीरले कुनै पनि केही राम्रो गर, नसके नराम्रो नगर, बुझ्यौ नि गाइजहरू। ल गाइज, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। ओ थाक्यो, अब भिडियो बनाउनु पाइने, नो टिकटक नो भिडियो। यहाँ जाने हो, छिटो घुमेर भ्याएर हामी निस्किहाल्छौँ यहाँबाट नि। स्तूपा घुमेर भ्यायौँ। अब चाहिँ हामी लाग्छौँ शिव मूर्ति भएको ठाउँमा। शिव मन्दिर मूर्ति भएको ठाउँ हो। शिव मूर्ति भन्छ के भन्छन्, त्यहाँ जाने हो। के भन्छन् त्यो ठाउँमा मलाई कुन्दीकोड हो के भन्छन् अरे, एक्ज्याक्टली मलाई पनि थाहा भएन है त्यो ठाउँको नाम, कुन्दीकोड हो कि के भन्छन् है। अब आफै कमेन्ट गर्नु होला त्यो ठाउँलाई के भन्छन् भनेर। त्यसको यति धेरै भिड छ नि आज फेरि, यति धेरै जाम भएको छ यहाँ। हाम्रो बहिनीहरू फेरि यता छन्, हिरोनी भएर हिँडेछन्। अलिअलि चिसो लागेको छ यिनीहरूलाई, के गर्नु गाह्रो छ नि। म चाहिँ यता छु, डर लाग्यो। बङ्गा हान्दै भन्दा भ्याइयो नि, जिन्दगी सक्यो त्यसपछि। अब चाहिँ हामीलाई कुन्तीकोड के भन्छन् है, नाम पनि एक्ज्याक्ट मलाई त थाहै भएन के हो के हो। ठाउँ त के हो गाइजहरू, उफ जहाँ पनि हिँड्नुपर्ने। स्तूपा जाऊ हिँडेछ, गुम्बा जाऊ हिँडेछ, यहाँ मन्दिर आउँदा नि हिँडेछ, हिँडेको हिँडे। अनि मेरो साथीहरू त कहाँ हराए, हराए कि क्या हो। हो बल्ल बल्ल आइयो। जय शम्भो है गाइज। गाइज हामी आइपुग्यौँ फाइनल्ली। भिड देखेर हामी फर्किहाल्यौँ यतादेखि। अब चाहिँ हामी सारङकोट जान्छौँ होला। हामीले साथी पनि भेट्टायौँ है बिचमा।
न्यू मेम्बर थपियो हाम्रो मेरो भ्लगमा।
हाम्रो पार्किङवाला दाइ।
पार्किङ गर्नु होला, सुविधा सम्पन्न पार्किङ छ।
हस्।
हस्, welcome. Bye bye, have a nice journey.
Thank you. ल, केही भन्न मन लागेको छ भने भन्नु।
ए, मलाई रिग्रेट भयो यहाँ आएर, रिग्रेट। यति धेरै भिड, न भिडियो बनाउनु पाइयो न फोटो खिच्न पाइयो राम्रोसँग।
मान्छे मात्रै।
मान्छे मान्छे हेर्न जस्तो भयो यहाँ चाहिँ हामीलाई। अब चाहिँ हामी सारङकोट जान्छौँ, हेरौँ त्यहाँ के कस्तो छ भनेर। कस्तो तल चाहिँ अलिक राम्रो भ्यू देखिन्छ यहाँबाट भन्दा। अलिक रङ साइड खिचेँ कि मैले। अब राइट साइड खिच्छु आऊ।
जान्छ त्यसो भए।
भरेर नि कति बबाल दामी देखिन्छ।
त्यही भनेको।
I like the view, I like the view भने। फाइनली गाइज भ्याइयो ओह्रालो ओह्रालो बाटो। अब चाहिँ मेरो घर आउने बाटो आउँछ नै। अब चाहिँ हामी देवीस्पल पुग्न लागेको, त्यसपछि सारङकोट जान्छौँ हामी। सारङकोट जाने बाटो खासै मलाई नि याद छैन भाइ, हेरौँ अब के के हुन्छ। यहाँ खाजा खान र के को हाम्रो खाजा चाहिँ आएन, अलि एकछिनमा आउँछ। मोमो खाने मान्छे भेज चाउमिन, यिनीहरूको चाहिँ मोमो आएन, यिनीहरू हेरेर बस्छन् अब हामीलाई।
हाफ अन गर्नु
ठिकै छ।
ठिकै छ, चाहिँ खाजा खाएर निस्केको यहाँदेखि।
ठिकै छ।
हजुरहरू पनि आउनु लाग्यो खाजा खान, एकदम मिठो टेस्टी टेस्टी। ठ्याक्कै यो चोक छ, यहाँ चोकदेखि यहाँ मुस्तानी
म यहाँ हाई गरेपछि अनि इग्नोर गरिदिनु
चाहिँ लाग्यौँ अब सारङकोटको बाटोमा। यहाँ पनि लास्टै उकालो र मोड छ, के गर्नु गाह्रो छ। अब हामी हजुरलाई सारङकोट पुगेर भेट्छौँ। आइपुग्यौँ Sarangkot, आइपुग्यौँ।
Bye bye. Sarangkot. हावा सरर।
जुम गरेर देखाइदियो यार सारङकोट। ल हामी चाहिँ सारङकोट आइपुग्यौँ। वाउ ब्युटिफुल भन्ने के चाहिँ। ल दामी सिन देखेको चाहिँ यहाँदेखि चाहिँ किन नसकेर यहाँ यसरी बसेका छन् रिसाको मान्छे। अनि भ्यू चाहिँ यता दामी दामी बबाल देखेको छ, यता मान्छे पनि बबाल देखेछन् भ्यूसँग म्याच खाछ भनिदिउँ कि अझै। हामी चाहिँ यहाँ सारङकोटबाट अब निस्किन लागेको, अलिअलि घुम्यौँ, राम्रोसँग घुमेनौँ, कस्तो झ्याउ लाग्यो, के भयो के भयो, कुन्नी मुडप भयो भन्ने क्या चाहिँ यत्तिकै। यहाँ छन् बहिनीहरू आउँदैछन्, नेक्स्ट भ्लगर।
चलाउन
कस्तो लाग्यो हजुरलाई सारङकोट घुम्दा?
घुम्न त रमाइलो लागेको छ, लास्ट टाइम पनि आएको। यो सानो सन्चो नभएर गाह्रो।
दिदीलाई कस्तो लाग्यो सारङकोट?
राम्रो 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 लागेको छ।
अनि चाहिँ कहाँ यिनी चाहिँ रेस्ट रुम जाँदैछ रेस्ट गर्न। हामी चाहिँ अर्को रेस्ट रुममा छौँ, खुट्टा दुख्यो रे। स्कुटी पार्किङ चाहिँ यहाँ थियो। अब चाहिँ हामी लाग्यौँ सरर घरतिर। स्कुटी चाहिँ हामी लेक साइड छोड्छौँ, अनि त्यसपछि हामी चाहिँ लाग्छौँ आफ्नो आफ्नो घरतिर। आजलाई यति। वाउ भन्नेका चाहिँ दामी देखियो है तर यहाँ सिन। स्कुटी छोड्न आयौँ, स्कुटी छोड्ने ठाउँ चाहिँ यो हो। हामी स्कुटी चाहिँ यहाँबाट लगेको थियौँ रेन्टमा, एकदम राम्रो।